र यो माटो फ्याँकाइले गर्दाखेरि है गोलकोटीको एरिया छ है। यहाँनिर 10वटा जस्तो जुन यो पाइन हाम्रो धुप्पी छ है, उहाँहरूले यो धुप्पी चाहिँ जिउँदै मारिदिनु भएको छ है। र आज जसले हाम्रो दार्जिलिङको सुन्दरतालाई ढाकिरहेको छ है, त्यसलाई नै हामी यसरी मारिरहेको छौँ है। र यो जुन अगाडि देखिरहेको पाइन ट्री है, उहिले ब्रिटिसले कहाँदेखि ल्याएर यहाँ दार्जिलिङमा रोपिएको भन्छ है। अहिले यसको हामीलाई भ्यालुै छैन है, यसलाई हामीले जिउँदै नै मारिरहेका छौँ है। र हालत अहिले यस्तो छ है, यो पाइन ट्री अहिले जिउँदै मरिरहेको छ है। र मलाई लाग्छ यो झन् ठुलो केस हुनुपर्ने क्या। र गुड मर्निङ सबैजनालाई। र आज चाहिँ शरण कालु ब्याटल फिल्डमा नै उत्रिएको छ है। र यो चाहिँ छ हाम्रो ब्याटल ग्राउन्ड है। आजको ब्याटल फिल्डमा है जुन यहाँको धुप्पी छ है, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, लगभग यहाँ वरिपरि 10वटा जस्तो धुप्पी चाहिँ मासिएको छ है। र यो चाहिँ धुप्पी काटेको त मान्छेलाई डरलाग्दो केस लाग्छ है। र यो धुप्पी चाहिँ यहाँनिर जिउँदै मारिएको छ है। मेरो विचारमा जति पनि यहाँ मैला फ्याँकिएको छ है, अथवा यहाँ मैला फ्याँक्ने दिने जो पनि छ है, उहाँहरूमाथि चाहिँ एकपल्ट इन्क्वायरी चाहिँ हुनुपर्ने हो है। किनभने रुख काट्यो भने त्यो रुख एकैछिनमा मर्छ है। र यहाँ चाहिँ जुन हाम्रो सिनारी है, यसले नै राम्रो देखिन्छ है। र उहाँहरूमाथि चाहिँ यो धुप्पी मारेकोमा चाहिँ है, उहाँहरूमाथि चाहिँ कानुनी कारवाही गर्नुपर्छ भन्ने मलाई लागिन्छ है। र यो जुन चिज छ, यो चाहिँ रुख काटेको जति असर गर्छ है, त्योभन्दा डरलाग्दो असर चाहिँ यिनीहरूलाई यहाँनिर गर्दैछ है। यो रुख चाहिँ जग्गाको जग्गै सुकेको छ है। यो चाहिँ छ हाम्रो सोनादा गोलकोटी है। र यो धुप्पीहरू यहाँ जिउँदै मरेर गएको छ है।